करेत।
धेरै नजिक नजानु,
टोक्दैन, तपाईँहरू नडराउनु, उहाँहरू लटिसक्यो।
यहाँ चाहिँ उर्लाबारी माछापुच्छ्रे ब्याङ्क छेउमा सर्प आएर बसेको छ। यहाँ चाहिँ उर्लाबारी माछापुच्छ्रे ब्याङ्क छेउमा सर्प आएर बसेको छ। कहाँ हो सर्प? कतिखेर आएको?
आउनु।
कहाँ छ? कतिखेर देख्नुभयो हजुरहरूले? कतिखेर देख्नुभएको?
यो भयो एक घन्टा जति भयो देखेको।
ए।
एक घन्टै भयो।
कसले रेस्क्यु गर्ने हाम्रो सरहरू? यतिखेर चाहिँ हामी यो मोरङको उर्लाबारी नगरपालिका कति नम्बर हो? 7 नम्बर होइन? मोरङको उर्लाबारी नगरपालिका 7 नम्बर। त्यो ठ्याक्कै यो माछापुच्छ्रे ब्याङ्कको मुनि यो गोदाममा चाहिँ एउटा सर्प निक्ल्यो, उद्धार गरिदिनु पऱ्यो भनेर
देखिन्छ?
अथवा चाहिँ यो गोदाम धनीले हामीलाई बोलाइसके पश्चात त्यतिखेर हामी ठ्याक्कै साँझको 6 बजी सर्प उद्धार गर्न आएका छौँ र यो कुन सर्प भन्ने कुरा चाहिँ यहाँलाई हामी देखाउँछौँ। यहाँ सरहरू हुनुहुन्छ, हाम्रो उद्धार गर्ने सरहरू
कोब्रा त होइन,
होइन,
लगायत म पनि छु होइन। कुन हो देखाउनु?
करेट।
करेट हो?
करेत जस्तो देखिँदैछ।
खै कहाँबाट
हो, करेत रहेछ।
सानो
कहाँनिर?
ऊ त्यहाँ करेत सर्प।
ए हो, करेत हो। करेत हो, कमन करेत हो।
देखाउनु त लाइट।
हेलो,
यो पक्रिदेऊ त।
आमा घरमा छ चाबी।
हेलो,
साँझको 6 बजी मोरङको उर्लाबारी नगर।
यहाँ हेर्नुहोस्।
सर फोनै उठाउनुहुन्न त हौ हजुर।
ए करेत रहेछ नि, कमन करेत हो।
बिन्दासै बस्छ त नि। हामीले
ल एकछिन पछाडि कल गर्छु ल सर, म यहाँ सर्प समाइरहेको छु उर्लाबारी।
दाइहरू आउँदा त लटिन्छ कि क्या?
होइन, त्यस्तो त होइन।
लाइट बाल न यार।
एकैछिन है, म कल गर्छु तपाईँलाई ब्याक।
ठिकै छ नि भाइ।
ल्याउनु त म खिच्छु।
यस्तो बाल्देऊ न लाइट।
करेत।
धेरै नजिक नजानु,
टोक्दैन, तपाईँहरू नडराउनु, उहाँहरू लटिसक्यो।
दाइले मैले
यो एउटा हाल्ने चाहिँ ल्याउनु त।
दाइ भिडियोमा चाहिँ नि ठक्क नम्बर चाहिँ हाल्नुपर्ने भयो क्या।
ए हो, ठिक छ, हामीले म्याक्सिमम् भिडियोमा त नम्बर राखेको छौँ।
अनि क्रोममा गएर सर्च गरेर हेरेँ होइन, ठ्याक्क दाइकी गणेश छैन त हो, अनि हेरेँ होइन, नम्बरै छैन क्या। मैले चाहिँ नम्बर चाहिँ हाल्नु पऱ्यो क्या हजुरहरूले।
नम्बर चाहिँ टिकटकमा हेर्नुभयो हो?
होइन, मैले क्रोममा गएर सर्च गरेको रहेँ। मैले रेस्क्युर भनेर, रेस्क्युर स्नेक रेस्क्युर भनेर हालेको, हेरेको त ठ्याक्क तपाईँकै भिडियो आएको। नम्बर रहेन
यो क्याचर पनि ल्याइएन।
मैले रमेश सरलाई
माथि पक्नु
त्यो माथिको निकाल्नु न सुरुमा।
माथि त छैन नि।
होइन, माथि छैन, केही छैन, त्यो निकाल्नु ढुक्कसँग निकाल्नुहोस् न।
दुलो छैन नि, हेर्नु त।
पाल चाहिँ हुनु भएन है।
एकछिन एकछिन बोरा आओस्।
लगु माथि, फेरि कताबाट निक्लिन्छ होला है। यतिकै बोक्दाखेरि निक्लिँदैन त कताबाट। ए तर तपाईँले ग्लोभ्स लाउनु बोक्नु केही हुँदैन, बोकेर बाहिर लिएर जाउँ न।
कार्टुन निकाल्नु भयो हुन्थ्यो नि।
हेर्दै गर फेरि फुत्त निक्लिन्छ।
त्यसरी चाहिँ हलिन्छ नि त सर, त्यसरी त डाइरेक्ट यत्तिकै उचाल्नु न। कति फेरि गरौँ छ होला।
ए उयो
निस्क्यो।
कार्टुनै पुरै उयो भइरहेको नि।
कार्टुन मात्रै भएको हो, केही भएको छैन। यो उयोले थिच्नु न सर।
माछा समायो, के समाउनु त यो चिप्लो होइन, खस्रो खाने।
भयो, एकछिन माथि लग्दा हुन्छ।
अहिले एकछिन त्यतिकै छोड्नु न, बोरा आएपछि गरौँ न।
यत्रो भनेको झन्डै त्यतो त्यतो रहेछ।
सिस्टम भयो फोन आएर।
यत्रो त मैले करेत देखेकै थिइनँ।
ल हिँड्नु त बाहिर।
माथि लैजाउँ।
हिँड हिँड।
कस्तो ब्याग आएको यार।
टेन्सन नगर, के हुँदैन।
डर लागिसक्यो मलाई।
खोइ बोरा?
बोरा
बोराहरू चाहिँ राख्नु ल, स्ट्यान्डमा राख्नु ल, माथि लिएर जानु,
ल हिँड्नु, माथि लिएर हिँड्नु।
माथि नै हिँड्नु नि,
होइन, यहाँ बोरामा हाल्नु न,
माथि माथि
यहाँ राख्नु त बोरा।
यहाँ राख्नु।
थापौँ।
फुल लाग्यो यिनीहरू।
खै थाप्नु पर्छ।
राख्नु भयो।
पछि ठिक छ। बाँध्ने पनि दिनुहोस् एउटा। ए बाँध्ने त यहाँ रहेछ, भइहाल्यो।
कहाँ पस्छ हौ?
यतै छ सरले यो उयो यता राख्नुभयो अनि
म थापिदिन्छु नि त।
होइन अनि त्यसो नगर्नु,
हातमा लाग्छ।
लगा पनि त्यस्तो।
भित्रै पस्यो।
कुनामा पस्यो भने
छैन, पसेको।
ल पक्रिनु सर, त दुलोतिर छिर्छ है फेरि, दिनभरि समस्या हुन्छ, रातभरि फेरि यही पक्रेर रात जान्छ।
फेरि अप्ठ्यारो हुन्छ।
माथि नै लिएर जाउँ दाइ, सकिन्छ भने।
सकिन्छ भने लैजाउँ, नत्र भने त्यो
भाइ कस्तो लागिरहेछ?
मलाई डर लागिरहेछ यो।
डर लागिरहेछ?
उयो छुने मान्छे चाहिँ, सर्प छुने मान्छे चाहिँ उयो होइन,
ए
होइन, देख्ने मान्छे चाहिँ फर्स्ट देख्ने मान्छे चाहिँ उयो हो क्या, सुन्यो भन्दा पनि
देख्ने मान्छे।
कस्तो पल्नु पस्नु मानेन है।
मान्दैन रहेछ त अन्त।
अन्त चक्लेट दियो भए।
अनि
लगेर कहाँ फाल्नुहुन्छ यसलाई अब?
यसलाई फाल्ने होइन, यसलाई लगेर रिलिज गर्ने हो,
मतलब रिलिज, मतलब फाल्नुको मतलब रिलिज कहाँ लगिन्छ?
छोडिदिने हो क्या, फाल्ने भन्दा पनि।
जङ्गलमा।
हजुर
ओके,
ल यता सुन्नुहोस् ल, ए माथि ल हिँड्नु माथि।
माथि नै जाउँ न।
सुन्नुहोस् भन्दा त कोही रहन्छ अरे।
यो पनि ल्याइदिनु ल भाइ, ल्याउ त यो।
भाइ लास्टै डर लाग्छ हो भाइ, लास्टै सर्पदेखि डर लाग्छ।
हजुर,
भाइ त्यहाँ सामानहरू छ ल,
हल्का लाग्छ लाग्नु।
भाइको शुभ नाम के अरे? भाइको नाम एन्जल गुरुङ।
मेरो नाम एन्सल गुरुङ।
ए तिमीले देखायो सुरुमा?
हल्का म चाहिँ सामान निकाल्न आएको थिएँ होइन, बल त्यो बलकै कार्टुन हो त्यो होइन, बलको कार्टुन चेक गर्दै थिएँ, अब कुन बल कति वाटको भन्ने हुन्छ नि त।
ए अँ अँ अँ।
अनि हो त्यो बल चाहिँ म अब त्यो अरू ठुलो वार्डहरू होइन, त्यो चाहिँ अलिक 9 वाटको थियो होइन, अनि 5 वाटकोहरू चाहिँ म खोज्दै थिएँ होइन, तर 9 वाटको चाहिँ यसमा रहेछ।
माथि उज्यालोमा ल्याउनु न हौ।
अनि यसरी निकालेर यसरी हेर्दाखेरि चाहिँ सर्प देखियो क्या। अनि त्यो गरेर माथि गएर अब म्यामहरूलाई हल्का कुरा गरेँ, अनि कुरा गरेपछि सबै आएर हेऱ्यौँ, रियल सर्पै रहेछ।
ए कहिले काहीँ सर्प मार्ने गर्नुभएको छ कि छैन?
त्यस्तो त छैन, तर सर्पहरू चाहिँ देख्नु चाहिँ देखेको, जिउँदोहरू देख्नु चाहिँ देखेको।
छैन। बचाउनु पर्छ भन्ने थाहा थियो कि थिएन?
सर्पलाई बचाउनुपर्छ भन्ने त मैले ज्ञान नै लिएको छैन, मार्नै पर्छ भन्ने चाहिँ ज्ञान हजुर।
म मार्नै पर्छ भन्ने जोस आइरहेको थियो।
अब चाहिँ के लाग्यो अहिले चाहिँ, जस्तो हामीले आएर उद्धार गऱ्यौँ है, अहिले चाहिँ कस्तो लागिरहेछ त? अब मार्नु हुँदैन रहेछ भन्ने लाग्यो कि मार्नुपर्छ, अझै मार्नुपर्छ भन्ने लाग्यो?
I don't know होइन, मलाई थाहा छैन। अब तपाईँहरूले त बचाउनु भयो, तर पनि के को लागि बचाउनु भयो त्यो पनि थाहा छैन होइन।
अनि अहिले चाहिँ के लाग्यो त हामीले यहाँ उद्धार गरेर लाँदै गर्दाखेरि?
ओके।
ल जाउँ चाहिँ, अब सबैलाई थाहा हुन्छ भन्ने छैन होइन।
भाइ त्यो सामान झर्छ ल।
यतिखेर चाहिँ हामी ठ्याक्कै यो मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 7 को यो माछापुच्छ्रे ब्याङ्कको मुनि एउटा गोदाममा चाहिँ सर्प निक्ल्यो, उद्धार गरिदिनु पर्यो भनेर यहाँ
रमेशले यार क्यामेरा
स्थानीयवासीहरूले र त्यो गोदामको धनीले बोलाइसके पश्चात हामी, म लगायत मेरो टिम आएर यहाँ उद्धार गरिरहेका छौँ। ठ्याक्कै यही माछापुच्छ्रे ब्याङ्कको मुनि। यसो गरौँ, अब त्यसलाई उ गरौँ कि गणेश सर, त्यसलाई बाँधिदिउँ, त्यसलाई बाँधिदिउँ।
ल यहाँनिर धेरैजना भेला हुनु भएको छ कि यो सर्पको बारेमा म थोरै केही भनिदिन्छु।
केही छ भन्नुपर्ने? ल हजुर,
यसलाई चाहिँ कमन करेत भनिन्छ कि कालो करेत होइन, चुरे करेत, लेसर ब्ल्याक करेत पनि भनिन्छ। यो एकदमै विषालु हो। यसले टोकेको चाहिँ हतपत थाहा पाउँदैन मान्छेहरूले कि, एकदम सानो सानो दाँत हुन्छ, तिखो हुन्छ, त्यही भएर चाहिँ यसले टोकेको नि हतपत थाहा हुँदैन। यो सर्पले टोकेको तुरुन्तै आधी घन्टा एक घन्टाभित्रमा तपाईँहरू हस्पिटल पुग्नुपर्ने हुन्छ। र तपाईँहरूले जुनसुकै अवस्था पनि तपाईँहरूलाई सर्पले टोक्न सक्छ है।
जति सक्दो चाँडो जानु पर्यो।
यदि चिन्नु भएन भने चाहिँ तुरुन्तै हस्पिटल जानु होला। चिन्नु भयो भने चाहिँ विषालु अविषालुले टोकेको हुन्छ, अविषालुले टोकेछ भने हस्पिटल जानु परेन, विषालुले टोकेछ भने तुरुन्तै हस्पिटल जानु होला। यो चाहिँ प्रायः जस्तो रातको समयमा बढी एक्टिभ हुन्छ यो सर्प, करेत सर्प है।
ल ठिक छ, बाँकी कुराकानी ल केही भन्नु छ तपाईँलाई अङ्कल?
तपाईँलाई कसले बोलाउनु भयो हामीलाई? ए हजुरको शुभ नाम भनिदिनु त।
हामीले मेरो चाहिँ यशोदा श्रेष्ठ हो।
यशोदा श्रेष्ठ है। जस्तो तपाईँको यो गोदाममा सर्प निक्लियो होइन, तपाईँले बोलाउनु भयो, तपाईँलाई लागेको थियो यति चाँडो चाहिँ उहाँहरू आइदिनुहुन्छ, जस्तो हामी आइदिन्छौँ सर्प उद्धार गरिदिन्छौँ भन्ने लागेको थियो?
मेरो गोदाममा। हजुर, सबैजनाको आफ्नो आफ्नो व्यस्तता हुन्छ होइन, तर पनि अब यति छिटो आउनुहुन्छ भन्ने लागेको थिएन।
हजुर
एकदमै छिटो आएर चाहिँ मेरो गोदामबाट चाहिँ सर्प रेस्क्यु गरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई होइन धेरै धेरै धन्यवाद तपाईँहरूको टोलीलाई भन्न चाहन्छु होइन।
हजुर हजुर हजुर
यसै गरी अरू पनि त्यस्तो समस्यामा पर्नु भएको छ भने उहाँलाई यदि त्यस चाँडो रूपमा चाहिँ यसरी रेस्क्यु गरिदिनु भयो भने, सर्पलाई गरिदिनु भयो भने त्यसको टोकाइबाट होइन बच्न सकिन्छ भन्ने लागेको छ।
हजुर। तपाईँहरू अघि एकदमै चिन्तामा हुनुहुन्थ्यो, एकदम डर लागिरहेको थियो, बच्चा नानी केटाकेटीहरू भएको अवस्था होइन, अब के हुन्छ होला भन्ने थियो नि त।
एकदमै डर लागेको थियो होइन, डर लागेको थियो। हजुर, भाइ चाहिँ त्यहाँनिर अब सामान लिनु गएको होइन, अब सर्प छ भने त्यस्तो अहिलेसम्म भेटेको पनि थिएन होइन, देखेको थिएन।
हजुर।
अब एक्कासी त्यो निकाल्न जाँदाखेरि त्यसो देख्नुभयो भाइले होइन, झन्डै टोको पनि होइन, टोक्न चाहिँ पाएन जस होइन।
अहिले खुसी हुनुहुन्छ?
एकदमै खुसी लागेको छ, एक्साइटेड पनि छु, एकदमै डर पनि अलिअलि लागि पनि राखेको छ मलाई चाहिँ।
डर पनि लागेको छ, अब ढुक्क भएर बस्नु होला है।
हजुर हजुर हस्
अब यस्तो छ, यो चाहिँ के छ भने यो जुन हामीले तपाईँको घरबाट रेस्क्यु गऱ्यौँ नि, यो सर्पको नाम चाहिँ कमन करेत हो अङ्ग्रेजीमा है, नेपालीमा चाहिँ अब कालो करेत, अब अनेक ठाउँमा ठाउँअनुसार चिन्नुहुन्छ होइन, यसको विभिन्न नाम हुन्छ।
हजुर
यसले टोकेको चाहिँ लगभग थाहा पाइँदैन कि रातको समयमा यो एक्टिभ हुन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ त बुझ्ने नै हुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ, तर कतिपय चाहिँ अब बेलुका सुत्ने बेला झुल नलाइकन सुत्नुहुन्छ, पाइखाना जाँदाखेरि टर्च लाइट नबोकिकन जानुहुन्छ, तर अनिवार्य झुलको प्रयोग गर्नुपर्ने हुन्छ होइन। रातको समय एकदम एक्टिभ हुन्छ, धेरै जस्तो रातको समयमा चाहिँ यसले बाइट गर्छ कि, र थाहा पनि हुँदैन यसले बाइट गरेको। त्यस कारणले गर्दाखेरि यसले चाहिँ नेपालमा धेरैजना चाहिँ यसको टोकाइबाट डसाइबाट चाहिँ मृत्यु हुनुभएको छ कि।
हजुर।